प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्तिका लागि प्रदेश प्रमुखद्वारा पुनः आह्वान, समाजवादीले नाउपालाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ मोड, मधेश सरकारबाट लोसपा बाहिरियो, वन तथा वातावरण मन्त्री रमेशप्रसाद कुर्मीले दिए राजीनामा, केन्द्रकै निर्देशनमा कोशीका मुख्यमन्त्री हटाउन एमाले र माओवादी अग्रसर, संविधानमै टेकेर सरकार जोगाउने कांग्रेसको रणनीति र तातोपानी भन्सारमा 10 महिनादेखि धम्किएको 3500 टन मल काठमाडौँ भित्रिँदै रोपाइँका बेला मल अभाव नहुने दावी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक वीरगञ्जको नारायणी रङ्गशाला संरक्षणमा तीनै तहका सरकारको ध्यान नपुगेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जङ्गली हात्तीबाट हुने क्षति कम गर्न झापाका विभिन्न वन क्षेत्रमा गरिएको विद्युतीय तारबार संरक्षणको जिम्मा स्थानीय तह र सामुदायिक वनहरूलाई दिइएको छ। भारतबाट नेपाल प्रवेश गर्ने जङ्गली हात्तीबाट हुने क्षति बढ्न थालेपछि 4 वर्षअघि झापामा सरकारले विद्युतीय तारबार जडान गरेको थियो। करिब 77 किलोमिटर विद्युतीय तारबारका लागि 10 करोड 40 लाख खर्च भइसके पनि मानव हात्ती द्वन्द्व भने न्यूनीकरण हुन सकेको छैन। नेपाल अङ्ग्रेज युद्धका बेला प्रयोग गरिएको पदमार्ग पाल्पाको तिनाउ गाउँपालिका 2 नुवाकोट गढी नजिकै कर्णेल उजिर सिंह थापाको पूर्ण कदको शालिग निर्माण गरिएको छ। 16 लाख लागतमा पाल्पा र रूपन्देहीको सिमानामा शालिग बनाइएको हो। शालिग बनाउन नेपाली सेना पाल्पाको तिनाउ गाउँपालिका बुटवल उपमहानगरपालिकासँगै साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको आर्थिक सहयोग छ। बागलुङको कालिका भगवती मन्दिरमा चैते अष्टमी अवसरमा मेला लागेको छ। मनोकामना पूरा हुने विश्वासका लागि ठूलो सङ्ख्यामा भक्तजनहरू कालिका मन्दिर पुगेका हुन्। यस मन्दिरमा बडा दशैं र चैते दशैंमा विशेष पूजा गर्नेको घुइँचो लाग्छ। कञ्चनपुरका पश्चिमी सीमा नाकाहरू गड्डा चौकी र ब्रह्मदेव मङ्गलबारदेखि 3 दिनसम्म बन्द भएका छन्। भारतको लोकसभा निर्वाचन अन्तर्गत चम्पावत जनपदमा प्रथम चरणको मतदान वैशाख 7 गते हुने भएकोले मङ्गलबार साँझ 5:15 बजेदेखि वैशाख 7 गते मतदान समाप्त नहुँदासम्म गड्डा चौकी र ब्रह्मदेव नाका बन्द भएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। भोजपुरमा सम्पन्न छैठौं संस्करणको मुन्दुम ट्रेल रेसको उपाधि नेपाल आर्मीका तिलक सुनवारले जितेका छन्। पर्यटकीय स्थल बागखोरबाट चखेवा भन्ज्याङसम्म 40 किलोमिटर दूरी 2 घण्टा 69 मिनेटमा पार गर्दै सुनवारले उपाधि हात पारेका हुन्। यस्तै भोजपुरका विशाल राई दोस्रो र आर्मीका विनोद रोकाया तेस्रो बने। यस्तै महिलातर्फ 3 घण्टा 58 मिनटमा दूरी पार गर्दै सुनसरीका रोकाया पहिलो र जोलिन राई दोस्रो बनेकी छन्। हामीसँग बाँकी नै छन्। वीरगञ्जको नारायणी रङ्गशाला संरक्षणमा तीनै तहका सरकारको छैन ध्यान, मैदान र प्यारापीठ खण्डहर बन्दै। र केन्द्रकै निर्देशनमा कोशीका मुख्यमन्त्री हटाउन एमाले र माओवादी अग्रसर, संविधानमै टेकेर सरकार जोगाउने कांग्रेसको रणनीति।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दाबी पेश गर्न पुनः आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले यसअघि नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यले गरेको दाबी अस्वीकृत गर्दै पुनः 3 दिनको समय दिएर बहुमतको मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। यसअघि प्रदेश प्रमुख मियाले 10 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले दिएको समयभित्रै गत आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै समर्थक जुटाएर दाबी पेश गर्नुभएको थियो। एउटै पार्टीबाट दुईजनाको दाबी परेपछि प्रदेश प्रमुखले कानुनी परामर्श गर्ने भन्दै 2 दिन कुनै निर्णय गर्नुभएको थिएन। तर आज एउटै दलका दुईजनाको दाबी पेश हुन आएकाले निष्कर्षमा पुग्न नसकिएको भन्दै पुनः मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रदेश प्रमुखले वैशाख 6 गते बेलुका 5 बजेभित्र नयाँ दाबी पेश गर्न समय दिनुभएको छ। यसअघि नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र राप्रपाको समर्थन जुटाएर मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्षधर मानिने प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले बहुमत सदस्यको समर्थन रहेको दाबी पेश गर्नुभएको थियो। लगतै एमाले, माओवादी केन्द्र र स्वतन्त्र प्रदेशसभा सदस्य सहित नागरिक उन्मुक्तिकै रञ्जिता श्रेष्ठ पक्षधर सदस्य कैलाश चौधरीले पनि मुख्यमन्त्रीमा दाबी प्रस्तुत गर्नुभएको थियो। एकीकृत समाजवादीले संघीय सत्ता गठबन्धनको सहमति विपरीत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कांग्रेससँग मिलेको भन्दै गठबन्धनमा हलचल आएको थियो। त्यसपछि आज मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादीका नेता झलनाथ खनालसँग छलफल गर्नुभएको थियो। त्यसक्रममा सुदूरपश्चिम प्रदेशको नेतृत्व एकीकृत समाजवादीलाई दिलाउने सहमति भएको बताइएको छ। त्यस लगतै सुदूरपश्चिमको मुख्यमन्त्रीमा लक्ष्मण किशोर चौधरीलाई आफ्नो समर्थन नरहेको पत्र एकीकृत समाजवादीले प्रदेश प्रमुखलाई बुझाएको थियो। यसैबीच नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले मंगलबार नै पत्रकार सम्मेलन गरी प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालत जाने चेतावनी दिएको छ। मधेश सरकारबाट लोकतान्त्रिक समाजवादी पार्टी बाहिरिएको छ। वन तथा वातावरण मन्त्री रमेशप्रसाद कुर्मीले राजीनामा दिएका हुन्। मधेश प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक विश्वासको मत लिने कार्यसूची भए पनि जनमत पार्टी र नेपाली कांग्रेसले प्रदेशसभाको मंगलबारको बैठकमा अवरोध गरेपछि नियमित प्रक्रिया समेत अवरुद्ध भयो। दिउँसो 2 बजे बैठक सुरु हुनासाथ जनमतका सांसदहरूले सप्तरीको राजविराजमा मुख्यमन्त्रीको उपस्थितिमा तत्कालीन शिक्षा मन्त्री तथा नेता महेश यादवमाथि आक्रमणको विषयमा सुनवाई नभएको भन्दै विरोध जनाएका थिए। जनमतको अवरोधमा एमालेका सांसद तथा संसदीय दलका उपनेता दिपेन्द्र ठाकुरले प्रतिवाद गर्न खोज्दा कांग्रेस सांसदहरूले जनमतको समर्थन गरेपछि प्रदेशसभामा केही बेर तनाव उत्पन्न भएको थियो। जनमत र नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गर्दै केही बेर रोस्ट्रम घेराउ गरेपछि सभामुख रामचन्द्र मण्डलले बैठक 10 मिनटका लागि स्थगित गरेका थिए। नेपाली कांग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको गठबन्धनसँग स्पष्ट बहुमत छ। 107 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 54 सदस्यको समर्थन चाहिन्छ। एक प्रदेशसभा सदस्य भने फरार सूचीमा छन्। कांग्रेस र जनमत पार्टी अहिले प्रतिपक्षमा छन्। संघीय संरचनामा गए पनि दलहरू आफ्नो प्रदेशको राजनीतिक निर्णय गर्न स्वायत्त बन्न सकेका छैनन्। त्यसैले केन्द्रीय सत्ता समीकरण हेरफेर हुने बित्तिकै प्रदेश सरकार पनि परिवर्तन हुने गरेका छन्। फागुन तेस्रो साता केन्द्रीय सत्ता समीकरण परिवर्तन भएपछि कोशी प्रदेश सरकार फेर्न एमाले र माओवादी केन्द्रकै निर्देशनमा अग्रसर भएका छन्।
संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत गठन भएको सरकारको बहिर्गमनको स्पष्ट व्यवस्था संविधानमा नभएका कारण एमाले र माओवादीले कोशी प्रदेश सभामा संकल्प प्रस्ताव ल्याएर दबाब बढाएका छन्। एमालेका 39 र माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्यले माग गरे बमोजिम कोशी प्रदेशसभाको अधिवेशन वैशाख 6 गते सुरु हुँदैछ। बैठकमा छलफलका लागि एमाले र माओवादीले हिजो नै प्रदेशसभामा संकल्प प्रस्ताव पेश गरेका छन्।
यो प्रस्तावमाथि छलफल हुन्छ। छलफल भइसकेपछि अब अन्तिममा त सरकार प्रमुख मान्य मुख्यमन्त्रीज्यूले जवाफ दिने, त्यस पछाडि आवश्यक परेको अवस्थामा निर्णय प्रक्रियामा जाने समेत व्यवस्था हुन सक्ने सम्भावना छ।
एमाले र माओवादी प्रदेशसभा सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव पारित गराएरै छाड्ने रणनीतिमा छन्। संकल्प प्रस्तावमा मुख्यमन्त्री केदार कार्कीलाई प्रदेशसभाले वैशाख 25 गतेभित्र विश्वासको मत लिन निर्देशन दिने, त्यतिन्जेल दीर्घकालीन प्रकृतिका निर्णय नगर्न सरकारलाई निर्देशन दिने, वैशाख 25 गतेभित्र विश्वासको मत नलिएमा वा मार्ग प्रशस्त नगरेमा प्रदेश प्रमुखबाट संविधानको धारा 168 को कुनै पनि उपधारा प्रयोग गरी नयाँ वैकल्पिक सरकार गठन गर्न उपयुक्त हुने सन्देश जाने भएकाले संकल्प प्रस्ताव जसरी पनि पारित गर्ने एमाले र माओवादी रणनीति छ।
संसदीय सर्वोच्चताको अधिकार भनिन्छ, त्यो प्रयोग गरेर हामी सङ्कल्प प्रस्ताव मार्फत सरकारलाई केही निर्देशन दिने प्रस्ताव लैजान्छौँ र केही सन्देश चाहिँ के भने अन्य निकायहरूमा पठाउने गरिकन हामी त्यो प्रस्ताव लान्छौँ र त्यो प्रस्तावको उप व्यापक छलफल हुन्छ, अन्त निर्णयार्थ पेश हुन्छ र सम्भवतः त्यो प्रस्ताव पास हुन्छ।
25 गतेसम्म केदार कार्की नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्छ वैशाख 25 गतेसम्म, र त्यो चाहिँ सङ्कल्प प्रस्ताव मार्फत यो सरकारलाई दिइने निर्देशन हो र सरकार संसदको निर्देशन नमान्ने सरकार वैधानिक संसारमा कहीँ पनि हुँदैन र सरकार परिवर्तनको एउटा प्रमुख आधार चाहिँ त्यो रहन्छ।
सत्तापक्ष भने संकल्प प्रस्तावका नाममा एमाले र माओवादीले संसदीय अराजकता भित्र्याउन खोजेको भन्दै प्रदेशसभा नियमावली र संवैधानिक व्यवस्थाभित्र रहेर बचाउ गर्ने तयारीमा छ।
सङ्कल्प प्रस्तावको नाममा ल्याउनुभएका चाहिँ जुन एजेन्डाहरू छन् त्यो हामीले डिटेल्समा हेरेका छौँ। त्यो संविधानको मर्म विपरीत छ। संविधानको मर्म विपरीत भएका कुराहरू संसदमा छलफल गरिन्छन् कि गरिँदैनन् भन्ने विषय नै आजको सबैभन्दा प्रमुख कुरा हो।
हामीले संविधानको हरेक धाराहरूलाई टेकेर नै गर्ने हो, त्योभन्दा बाहिर गएर गर्ने होइन। हाम्रो नियमलाई टेकेर गर्ने हो। त्यसैका दफाहरूलाई हामीले उल्लेखित गरेर नै सरकारको प्रोटेक्सन गर्छौँ हामी।
केन्द्रीय समीकरण परिवर्तन भएसँगै कोशी प्रदेश सरकार परिवर्तनको दाउपेच सुरु भएको हो। संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत कांग्रेसका केदार कार्की असोज 27 गते मुख्यमन्त्री बन्नुभएको हो। उपधारा 5 अन्तर्गत बनेको सरकारको बहिर्गमनको स्पष्ट व्यवस्था संविधानमा नभएकाले कार्कीलाई हटाउन एमाले र माओवादीले प्रदेश सभामा संकल्प प्रस्ताव पेश गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा प्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको रासायनिक मल काठमाडौँ आउन थालेको छ। कृषि सामग्री कम्पनी र आयातकर्ता ट्रान्ससिल्क प्रालीबीच सहमति भएपछि भन्सार प्रक्रिया पूरा गरेर मल काठमाडौँ ल्याउन थालिएको हो। सरकारले किसानलाई अनुदानमा उपलब्ध गराउने चीनबाट ल्याएको 7,35,000 टन मध्येको 1200 टन मल भन्सारबाट काठमाडौँ भित्रिसकेको छ भने बाँकी मल जाँचपासको प्रक्रियामा रहेको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
3500 टन मल आयात भएकोमा हालसम्म 1200 टन मल चाहिँ जाँचपास भएर गइसकेको र अरू पनि जाँचपासको प्रक्रियामा रहेको छ। र विशेष गरेर चाहिँ अब आयातकर्ताहरू पार्टनरसिपमा चाहिँ भएको कारणले गर्दाखेरि उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि मात्र रोकिएको छ, नभए अरू सम्पूर्ण भन्सारका प्रक्रियाहरू पुरा भइसकेको छ र चाँडै नै यो मल पनि यहाँबाट जाने बुझिएको छ।
कृषि सामग्री कम्पनीका लागि सो रासायनिक मल गत जेठमा विभिन्न आयातकर्ताले संयुक्त रूपमा आयात गरेका थिए। अघिल्लो वर्ष धान रोपाइँका बेला चर्को अभाव झेलेका किसानलाई ठूलो परिमाणमा भित्रिएको मलले यसपटक राहत मिल्नेछ। कुनै बेला राष्ट्रिय स्तरको खेल हुने वीरगञ्जको नारायणी रङ्गशाला यति बेला जीर्णोद्धारको पर्खाइमा छ। मोफसलको सबैभन्दा ठूलो रङ्गशालाको रूपमा स्थापित वीरगञ्जको नारायणी रङ्गशालाको संरक्षण र विकास तीनै तहका सरकारको प्राथमिकतामा परेको छैन। मैदान र प्यारापीठको अवस्थामा सुधार गर्न पर्याप्त बजेटको आवश्यकता छ, तर सरकारले विनियोजन गर्ने गरेको बजेट हात्तीलाई जिरा जस्तै हुने गरेको छ।
बाराको सिमरामा आयोजित सिमरा गोल्ड कपको उद्घाटन गर्न पुगेका नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ वीरगञ्ज स्थित मोफसलकै ठूलो नारायणी रङ्गशालाको अवलोकन गर्न पुगे। स्थानीय जनप्रतिनिधि र खेलाडीको आग्रहमा पुगेका मन्त्री श्रेष्ठले स्थानीय सरकारसँग समन्वय गरी जीर्ण रङ्गशालाको छिट्टै निर्माण गर्ने प्रतिबद्धता जनाए।
स्थानीय सरकारले यसको अपनत्व लिएपछि मात्र यो ठाउँको यस्ता पूर्वाधारको चाहिँ संरक्षण र प्रवर्धन हुन्छ। त्यसमा पनि अहिले बसेर हामी मेयर साहबसँग सल्लाह पनि गरौँला, सङ्घ सरकारको भूमिका के र सरोकारवालाहरू। आज भर्खरै हामीले वीरगञ्जवासीहरूबाट ज्ञापन पत्र पनि ल्याएको छौँ, तर मैले उहाँहरूलाई अनुरोध पनि गरेको छु के भन्दा समन्वयको कमीले गर्दा यस्ता चिजहरू प्रवर्धन हुन सकेका छैन। सो हामी चाहिँ समन्वय एउटा सहकार्यको स्थितिबाट यसलाई छिट्टै निर्माण गर्नेमा लाग्छौँ।
वर्षौंदेखि यस्तै आश्वासन सुन्दै आएका यहाँका स्थानीय खेलाडी र खेलकुदका सरोकारवालालाई मन्त्रीले दिएको यो आश्वासन नौलो लागेन, तर विश्वास गर्नुको विकल्प पनि नदेखेका उनीहरू मन्त्रीको आश्वासनले रङ्गशालाको पुनर्निर्माण हुनेमा थोरै आशा जागेको बताए।
अहिलेको खेलकुद मन्त्री एकदम युवा नै हुनुहुन्छ र उहाँले भनेको जुन आधार छ र स्थानीय तहमा पनि यसलाई संरक्षणमा दिने भनेर जस्तो कुरा गर्नुभएको छ। यो दियो भने मात्र अलिकति मलाई लागिरहेको छ कि अलिकति राम्रो हुने जस्तो, खेलकुदको लागि राम्रो हुने जस्तो लाग्छ।
भत्किएको जीर्ण प्याराफिट अनि चौपायाको चरी चरणमा रूपान्तरण हुँदै गएको खेल मैदान, यो दृश्य वीरगञ्ज स्थित नारायणी रङ्गशालाको हो। 4 दशक अघि फुटबल, क्रिकेट र कभर्ड हल निर्माणका लागि 2038 सालमा 17 बिघा 10 कट्ठा जग्गा खरिद गरी अधिग्रहण गरी निर्माण गरिएको यो रङ्गशालामा कुनै बेला राष्ट्रिय स्तरका खेलकुदको आयोजना हुने गर्थ्यो। तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेर सञ्चालनमा आएको यो रङ्गशालामै तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। तर पछिल्लो समय यसको संरक्षण र उपयोगमा 3 तहकै सरकार उदासीन देखिएका छन्।
प्राय मन्त्रीजीहरू आउनुहुन्छ, रङ्गशाला घुम्नुहुन्छ, हेर्नुहुन्छ, रङ्गशाला जीर्ण अवस्थामा भइसक्यो।
झन्डै 35,000 दर्शक अटाउने क्षमताको नारायणी रङ्गशालाको पुनर्निर्माणको खाँचो छ। पछिल्लो समय सरकारले एक प्रदेश एक रङ्गशालाको अवधारणालाई बजेटमै समेटेको देखिन्छ। तर वीरगञ्जको यो रङ्गशालाको संरक्षण र विकासका लागि सरकारले पर्याप्त बजेट दिन सकेको छैन, जसले गर्दा पुनर्निर्माणको त के कुरा, जीर्णोद्धारमै समस्या देखिएको छ।
स्थानीय निकायलाई चाहिँ यो हस्तान्तरण गरेको खण्डमा हैन यस्ता जुन व्यथिति छ त्यसको अन्त हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। तर कम्तीमा चाहिँ नि यहाँका जुन खेलकुदका पदाधिकारीज्यूहरू हुनुहुन्छ हैन, समन्वय भन्ने कहिले पनि हुँदैन। स्थानीय निकायसँग के गर्न आइन्छ, कुन गोल्ड कपमा गएर चाहिँ नि म्याच खेल्न जानु छ त्यहाँ सहयोग चाहियो हैन, के यहाँ बाहिर खेलाडीहरू लिएर जानु पर्यो, त्यस्ता विषयमा मात्र समन्वय हुन्छ।
यो रङ्गशाला पुनर्निर्माणका लागि झन्डै 3 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। 3 वर्ष अगाडि बहुवर्षीय योजना अन्तर्गत रङ्गशालाको प्याराफिट निर्माणका लागि सरकारले 5 करोड रुपैयाँ विनियोजन गरे पनि 3 करोड 75 लाख रुपैयाँ मात्र दियो, जसबाट पूर्वतर्फको प्याराफिटको अवस्थामा सुधार भए पनि पश्चिमको यो प्याराफिटसँगै अन्य पूर्वाधारको अवस्था उस्तै छ। चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको 1.5 करोड रुपैयाँ मध्ये गत वर्षको तिर्न बाँकी रहेको 70 लाख रुपैयाँ तिरेर बचेको 80 लाख रुपैयाँबाट प्याराफिट, शौचालय र हल जस्ता पूर्वाधारको अवस्थामा सुधार गर्न टेन्डर गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.